केही छैन होइन। हाम्रो माग वार्तामा जानेको तिनीहरू घाँटी काट्छु नि, हामी पनि त्यसै लागेको छौँ त।
तर मान्यो भने के गर्नु त तपाईँहरू?
हाम्रो मान्छेको छातीमा गोली हानेछ नेपालमा चाहिँ होइन।
अनि बार्तै नगरी समस्या समाधान चाहिँ कसरी गर्नु त अब?
वार्ताको त उनीहरूले पनि होला प्रक्रिया मिलाउँदै होला, को कोसँग बस्ने होइन, के के कुरा वार्ता गर्ने राज्य पक्षबाट। हाम्रो त त्यही एउटै मात्रै माग छ अहिले।
भर्खरै भिडियो हेर्नुभयो,
हजुर।
हेर्नुभयो तपाईँले? उहाँले भन्नुभएको छ यदि पैसा साँच्चीकै धेरै भएको हो भने बरु धरानको खानेपानी ल्याउन सहयोग गर्नुहोस्, त्यहाँ लगानी गर्नुहोस्, धरानी जनताले लगानी फिर्ता पनि गर्छ, लगानी फिर्ताको ग्यारेन्टी पनि हुन्छ, अनि त्यहाँनिर काकाकुल भएका धरानले पानी पनि पिउन पाउँछ, दोहोरो फाइदा भन्नुभएको छ। अरे सर,
ठिकै हो। अब अहिले धरानमा जुन 5 अरब 72 करोडको जुन प्रोजेक्ट छ, अब त्यसमा ऋण लिएरै काम गर्ने रहेछ एडिबीबाट, होइन? एडिबीसँग ऋण सम्झौताको लागि चाहिँ अब नेपाल सरकारको तर्फबाट खानेपानी मन्त्री र अर्थ मन्त्रालयले चाहिँ त्यो सम्झौता गर्न खोजिरहेको रहेछ। अब कहाँ त्यो सम्झौता कता कता लङ उता चाहिँ प्रोसेस होला, अब चाहिँ पैसा बढी भएको नि त्यता इन्भेस्ट गर्दाखेरि राम्रै हो, मेरो अर्को सम्पर्क सल्लाह राम्रै हो।
तपाईँ के भन्नुहुन्छ?
यो कुरो ठिकै हो, जस्तै हाम्रो आर्यनजीले भन्नुभएको होइन, मलाई पनि ठिकै लाग्छ।
ठिक मात्रै कि अलि ठिक कि धेरै ठिक?
होइन, 100मा 102% ठिक हो नि, त्यसरी बुझ्नु पऱ्यो हामीले।
अनि साँच्चीकै भन्यो भने त यो हो न, केबल कार भनेको सोखको लागि हो होइन, खानेपानी पिउने पानी त आवश्यकता हो होइन, अनिवार्य कम्पलसरी चाहिने चिज हो। त्यता चाहिँ लगानी गरे किन नहुने होइन?
अब यस्तो छ, अब मुकुमलुङको सवालमा त्यो सन्दर्भवश आएको विषय हो कि अब बहस गर्ने यसमा कति औचित्य होला त्यो आफ्नो ठाउँमा छ, तर वास्तवमा मुकुमलुङमाथिको आक्रमण भनेको त्यो व्यापारिक पुँजीपतिहरूले गर्न खोजेको आक्रमण मात्रै होइन क्या। त्यो चाहिँ इतिहास र त्यहाँको सभ्यता र अस्तित्व चाहिँ मास्ने अथवा त्यो चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ अतिक्रमण गर्ने, डाकुहरूको डकाइट गर्ने तपाईँको शैलीमा जुन किसिमले मुकुमलुङमाथि आक्रमण भइरहेको छ, यो चाहिँ को को सक्रिय छ भन्दाखेरि पहिलो नम्बरमा त यो नेपालको भ्रष्टै भ्रष्ट दलाल र माफियाहरूको संरक्षकको अध्यक्ष केपी शर्मा ओली नै यसमा सक्रिय देखियो। किन भन्दाखेरि उसकै पार्टीका मान्छे त्यहाँ चाहिँ बढी सक्रिय भएको देखिन्छ। प्लस अहिले नेपालको सम्पूर्ण कार्यकारी शक्तिको चाहिँ वर्चस्व ठाउँमा बसेर चाहिँ राज्यको देशको नेतृत्व गर्छु भन्ने ठाउँमा बसिरहेको सम्माननीय प्रधानमन्त्रीको कुर्सीमा बसेर केपी शर्मा ओलीको चाहिँ झुन्ड देखिरहेको छ।
हजुर, त्यस्तै म यता हाम्रो लिम्बू सरतिर आउन चाहेँ। अब यो विषयमा लिम्बूहरू त दुई भागमा विभाजन भयो नि
त्यस्तो छैन
होइन? एक पक्षले बनाउनुपर्छ भन्ने देखियो, एक पक्षले बनाउनु हुँदैन भन्ने देखियो।
होइन। अब त्यो चाहिँ कस्तो छ नि, हाम्रो लिम्बू समुदायमा नि कति मान्छे बिकेको छ क्या, भाडाको मान्छे बनेर हिँडेको छ है। उनीहरूले चाहिँ त्यो बनाउनु पर्छ भन्छ, तर हामी साँच्चै हाम्रो मुकुमलुङको आस्था राख्ने होइन मान्छेले चाहिँ त्यो हुँदैन भन्ने हो। उनीहरू चाहिँ त्यो भाडाको टट्टुहरू हो क्या, भाडामा बिकेको उनीहरू, त्यसरी बुझ्नुहोस् तपाईँले। दुई चार पैसा दियो होला
होइन, एका थरीले युमा सामियो भनेर गएको देखियो, एका थरीले किराँत भनेर गएको देखियो होइन, तागेर निमाफुङ मान्ने एउटा।
होइन। त्यो यस्तो अब तपाईँको के छ भने गुरुहरू पनि धेरै होला होइन, धेरै छ। तपाईँको हिन्दू धर्ममा पनि छ, किराँत धर्ममा पनि, बुद्धमा पनि होला, आफ्नो आफ्नो हुन्छ नि त गुरुहरू। गुरु अनुसार चाहिँ भनेको हो त्यो चाहिँ क्या। युमाको गुरु अर्कै छ, किराँतको अर्कै, यसरी बुझ्नु पऱ्यो क्या। जस्तै किराँत धर्मको गुरु जुन
होइन, गुरु त अलग हो, ठिक छ, तर त्यहाँनिर पक्ष विपक्ष देखियो।
त्यस्तो छैन, त्यो अब बाहिर आएको होला, कसैले उहीँ फैलायो होला होइन, तर केही पर्सेन्ट होला होइन, तर त्यस्तो होइन।
त्यो सर्टेन पर्सेन्ट हुनसक्छ।
तपाईँले
होइन, त्यहाँको ठेकदार अथवा ठेक्का लिने ठेकदार पनि लिम्बू, त्यहाँ काम लाउने पनि लिम्बू, सबै चाहिँ नि अरन खटन गर्ने पनि लिम्बू छन् अरे केबल कार त्यो प्रोजेक्टमा।
होइन हो, त्यो त तपाईँले पनि देखिराख्नु भएको छ त। जस्तै चन्द्र ढकालले त्यहाँ दिएको छ ठेक्कामा है, अब त्यो कहाँसम्म हो त्यो होइन,
होइन, उसले त ठेक्काबाट चाहिँ उसले ठेक्का बापत लाखौँ रुपियाँ त्यो चाहिँ नि बचाउनु पर्ने होला, बच्छ होला, दैनिक तपाईँको मासिक तपाईँको हजारौँ हजार तलब खाइरहेको होला, अब उसले के छोड्ला त नि तपाईँको?
त्यो हो, तर हजुर होइन, यस्तो छ। अब यो यस विषयमा चाहिँ के भन्छ, त्यहाँ दुईजना लिम्बू ठेकदारहरूको नाम मैले पनि सुनेको छु, दुईवटा कम्पनीको जो कम्पनी चलाउने हुनुहुन्छ है, उहाँहरूको नाम मैले पनि सुनेको छु, तर उहाँहरूसँग अहिले मैले भेटेको छुइनँ होइन।
योभन्दा अगाडि चाहिँ अब दुईजनै जो अहिले ठेकदार हुनुहुन्छ उहाँहरू होइन, उहाँसँग मेरो नजिकको सम्बन्ध छ कि। तर अहिले अब हेर्दाखेरि साथीहरू किन लागे, पैसाकै लागि आफ्नो पहिचान र अस्तित्व नै बेचेको हो कि कसरी उनीहरूले चलाएको हो कि होइन, यो चाहिँ अब म त्यहाँ गएर केही दिनपछि जाँदैछु, म बुझ्छु, बुझेर हजुरलाई म
बुझ्नुहुन्छ होइन? लु त्यहाँ तपाईँको ठेकेदारले त केही पैसा बचाउँछु भन्ने मनसायले ठेक्का लगाउने अथवा ठेक्का पायो, ठेक्का काम गर्यो अथवा केबल कार बन्नुपर्छ भन्ने पक्षमा आयो होइन। त्यहाँको काम जो जो काम पाए तिनीहरूले गर्यो होला, तर अरू चाहिँ किन के कारणले चाहिँ तपाईँको यो बन्नुपर्छ भन्ने तर्क गर्छन् त?
होइन यस्तो छ। त्यहाँ पनि तपाईँको के छ भने मैले योभन्दा केही महिना अगाडि है साथीहरूसँग मेरो भेट भएको थियो र केही साथीहरूले जागिर पनि दिएको छ हाम्रो लिम्बूलाई त्यहाँ है। त्यहाँको होइन, मेरो कुरो सुन्नुहोस् न, जो उनीहरू छन् उनीहरू चाहिँ बिके क्या, बिकेको यसरी भन्नुहोस्, हाम्रो मुकुम्लुङलाई नै बेच्नु खोजिरहेको छ क्या त्यो टोलीले क्या।
त्यो जागिरकै कारण हो त बन्नुपर्छ भनेको? ए होइन, बिना प्रमाण चाहिँ नबोल्नुहोस् है,
होइन, किन म त तपाईँको त्यहाँ जागिर खाने मान्छे, म तिन पुस्ते भनिदिन्छु नि त। उनीहरूले कोसँग एग्रिमेन्ट गरेको छ, कति महिना कति पैसा थाप्छन् मलाई थाहा छ क्या, भन्नुपर्दा म भनिदिन्छु, तर त्यो दिन आओस् होइन, प्रमाण छ, म बकाइदा दिइहाल्छु कुन कम्पनीले गरेको छ, को कोसँग एग्रिमेन्ट गरेको छ, म प्रमाणसहित भनिदिन्छु, तपाईँ यसरी बुझ्नुहोस्।
तपाईँसँग प्रमाण छ। ए भन्छ त्यहाँ त थुप्रै थुप्रै कुराहरू पो रहेछ त होइन?
यो आन्तरिक कुरो छ, जस्तै हाम्रो पूर्व क्षेत्र भनौँ, यहाँ अहिले हामी यहाँ छौँ होइन, पूर्वको जस्तै ताप्लेजुङको यो मुकुम्लुङको केबल कारको विषयमा धेरै कुराहरू छ क्या, अब सुरुवात मात्रै हुँदैछ, तर अहिले नै राज्यले यो समस्यालाई, यो द्वन्द्वलाई समाधान गर्नु चाहेर चाहिँ मुकुम्लुङको केबल कारको निर्माण कार्यको खारेजी गर्छ भने एकदम शान्त भएर जान्छ। भोलि यसले त्यहाँ मात्रै होइन, देशभरि नै तपाईँको हिंसा भड्काउनु सक्छ है, यसरी बुझ्नु।
होइन, अहिले कथन कदाचित मुकुम्लुङमा केबल कार बन्यो भने होइन अब पहिचानको मुद्दा सकियो भन्दा पनि हुन्छ भन्छन् क्या।
होइन, बन्यो भने बन्दैन, 100% बन्दैन, यसरी बुझ्नु छैन।
होइन, बन्ने झाट्का देखियो, अब वार्ता हुँदैछ, वार्ताबाट तपाईँको बनाउने सम्भावना देखिसक्यो।
तपाईँको के होइन, वार्ता को जान्छ त?
होइन, त्यहाँ त वार्ता गर्ने, त्यसपछि तपाईँको स्थानीयलाई रोजगारी दिने, अनि तपाईँको सेयर दिने, अनि सबै मान्ने देखियो त यहाँनिर त।
जस्तै हाम्रै लिम्बू होइन, त्यो छैन, छैन, त्यस्तो केही छैन होइन। हाम्रो माग वार्तामा जानेको तिनीहरू घाँटी काट्छौँ नि, हामी पनि त्यसै लागेको छौँ त।
तर मान्यो भने के गर्नु त तपाईँहरू?
हाम्रो मान्छेको छातीमा गोली हानेछ नेपालमा चाहिँ होइन।
अनि वार्तै नगरी समस्या समाधान चाहिँ कसरी गर्नु त अब?
वार्ताको त उनीहरूले पनि होला प्रक्रिया मिलाउँदै होला, को कोसँग बस्ने होइन, के के कुरामा वार्ता गर्ने राज्य पक्षबाट। हाम्रो त त्यही एउटै मात्रै माग छ अहिले। अनि त्यो तपाईँको वार्ता बस्ने, अब पहिलोचोटि बस्ने, अब कतिचोटि चरणमा चाहिँ अब वार्ता पुरा हुन्छ त्यो भोलि कुरो। हामी अब वार्ता बसेको छौँ, तर अहिले हेर्नुहोस् नेपाल सरकारको कानुनमा जनताले गोली हान्ने अधिकार कसको छ? त्यही पनि छातीमा ताकी ताकी, घुँडादेखि मुनि छैन नेपालको कानुन। यो कसले गर्यो त? तपाईँको हान्यो र साधारण एउटा त्यो डन्ठे पुलिसले गोली चलायो, आदेश कसले दियो? गृह मन्त्रालयदेखि आएको नि यही सरकारले होइन। त्यो भएर तत्कालै गृहमन्त्रीले राजीनामा दिनुपर्छ, यसरी बुझ्नुहोस्। नत्र भने नेपाली जनताले गोली हान्ने अधिकार कसले दियो त? त्यही गृहमन्त्रीले दियो होइन। नत्र भने त्यो एउटा डन्ठेले त बन्दुक हान्ने त्यसको आँट हुँदैन जनतालाई। त्यो भएर अझै पनि भन्छु, हाम्रो माग अब जोड होइन,
फिर्ता हुनु पर्यो तत्काल, त्यहाँ केबल कार निर्माण रोकिनु पर्यो।
त्यो त रोकिनुपर्छ।
होइन, एक महिना दुई महिनालाई सधैँभरि रोकिनु पर्यो,
उनी त्यो त खारेजीको माग छ नि, 2 महिना कुरै भएन तपाईँ। अब जुन निर्माण भइरहेछ होइन, तत्काल त्यो रोकोस् नरोकोस् होइन, तर अबको हाम्रो वार्ता चाहिँ त्यसको खारेजी हो। उनीहरूले त्यो तल बनाओस्, भोलि हामीहरूले पनि काम गर्छौँ, बन्द हुनु हाम्रो माग यो हो।
सधैँ सधैँको लागि त्यो बन्द हुनु पर्यो। सीमित व्यक्तिको लागि, लाभको लागि, व्यापारको लागि त्यो गरिनु हुँदैन, धार्मिक स्थल मेटिनु हुँदैन।
होइन, ठिक छ, जस्तै होइन यो पाथीभरा र हाम्रो अस्तित्व मुकुम्लुङ र हाम्रो अस्तित्व बेच्नु खोजेको नि दुई चारजना लिम्बूहरूले, यिनीहरूको लेखाजोखा हामी भोलि पछि राख्छौँ क्या, हामी त्यसरी गएको छौँ क्या। हामी यिनीहरूलाई चाहिँ अब लिस्टिङ गर्दैछौँ।
होइन, मैले सुनेको तपाईँको जो लिम्बूहरू किराँत होइन भन्छन् उनीहरू तपाईँको तिब्बत हुँदै आएर यहाँको लिम्बूहरूसँग चाहिँ याक्थुङ लिम्बूहरूसँग बिहेबारी चलाएर बसेको, उहाँकै समुदायसँग भाषा संस्कृति लिएर बसेको, त्यही कारण उहाँहरू किराँत स्वीकार्नुहुन्न। जो किराँत स्वीकार्नुहुन्छ, किराँत हो भन्नुहुन्छ, उहाँहरू चाहिँ यहीँको भूमिपुत्र, यहीँको मूलवासीहरू हुन् भनेर भनेको सुनेँ के मैले, त्यो हो कि होइन मलाई थाहा छैन। तपाईँले केही सुन्नुभएको छ त्यो विषयमा?
होइन, यसबारे चाहिँ के भन्छु भने होइन, तपाईँको अब इतिहास हेर्दा यहाँको भूमिपुत्र होइन, अब जात त पछि छुटेर आएको नि त राई लिम्बू त होइन, पहिलो उत्पत्ति भएको यो ठाउँमा, त्यो ठाउँमा, जस्तै यहाँ हामी भएको ठाउँ दाजु होइन, हामी एउटै हो, तर पछिबाट जात छुट्या हो क्या।
होइन भन्नाले त राई र लिम्बू दाजुभाइ भन्छन्, भन्थे त्यस पहिला
हेर्नुहोस् न त, तपाईँ बाहुनसँग दलितहरूको 100% जात मिल्दैन, एउटै हो, सबै मिल्छ हो।
होइन, गोत्र सोत्र सबै मिल्छ त्यता
यस्तै हामीलाई पनि फुटाउनुको लागि उनीहरूले एक खालको, उनीहरू त जस्तै पहिल्यैदेखि अलिकति बुद्धि भएको होइन, केही ज्ञान भएको मान्छे, त्यसरी हामीलाई चाहिँ दाजुभाइमा फुटाउ गरेर राज गरेको हो क्या। यसरी बुझ्नुहोस्, तपाईँलाई कस्तो लाग्छ
होइन। त्यो मैले सुनेको कुरो हल्ला हो, त्यो होइन है त्यसो भए होइन,
त्यस्तो? मलाई चाहिँ जहाँसम्म लाग्छ है, त्यस्तो हो, नहुनु पर्ने होइन, एउटै हो।
होइन एउटै हो। जुन त्यो अफवाह हो, हल्ला हो, त्यो लिम्बूहरू कोही किराँत नसिकेर लिम्बू चाहिँ बाहिरबाट आएर बसेका लिम्बू बनेका भन्ने कुरो हल्ला अफवाह हो,
हजुर, होइन, त्यो त हल्ला मात्रै हो नि त।
हल्ला मात्रै।
जस्तै
ओके,